अब प्रस्तुत हुन लागेको यो नाटकले लोड सेडिङको चित्रण गर्छ। हामी सबैले आफ्नै जीवनमा भोगेको बत्ती जाने आउने कठिन समय। घरमा साना बच्चाहरूको पढाइ प्रभावित हुन्थ्यो। साँझमा टुक्की मैनबत्ती बालेर काम गर्नु पर्थ्यो। खाना पकाउन गाह्रो हुन्थ्यो। मोबाइल चार्ज गर्ने समस्या पर्थ्यो। पानी तान्ने मोटर बन्द हुन्थ्यो।
पसल व्यवसाय, उद्योग, अस्पताल र दैनिकी सबै अस्तव्यस्त हुन्थे। कहिलेकाहीँ अन्तर्राष्ट्रिय फुटबल खेल हेर्दै गर्दा नै बत्ती जान्थ्यो।
ए, फेरि लाइन गयो। कति जान्छ यो लाइन? दिनमा 18 घन्टासम्म लाइन जान्छ यार।
चिच्याहट सुनिन्थ्यो।
कति लाइन गएको यार, अब कति घन्टासम्म पर्खिनु पर्ने हो?
अनि बत्ती फेरि आयो भने फेरि सबैतिर खुसीको आवाज गुन्जिन्थ्यो। यही भोगाई, बाध्यता र सङ्घर्षलाई आजको नाटकले दृश्यमा उतार्दैछ। दृश्यमा हेर्दै जाऊ।
आमा, बत्ती गयो, अब कसरी पढ्ने? मेरो त इक्जाम भोलि हो।
खै के गर्नु, मट्टीतेल पनि सिद्धियो। नानीको बाबा, टर्च लाइट केही छैन? बाबुले पढ्थ्यो नि, केही उज्यालो भए।
आ खै, टर्च लाइट पनि त बिग्रियो नि।
आमा, म त पढ्दैछु नि।
अँध्यारोमा?
हो, कल्पनामा। ए, म जुनेलीमा जान्छु ल आमा, कतै केही देखिन्छ कि?
जाऊ बाबु जाऊ। उफ।
ए जुन दाई, अलिकति फ्ल्यास बढाइदिनु न। ए, जुन पनि लोड सेडिङ मुडमै रहेछ। ल, जुनेलीमा त केही नदेखिँदो रहेछ। अब त म फेल हुने भए, साँच्चै नै फेल हुने भए।
ए, नरौ न बाबु, खै के गर्नु, बत्ती गएर नआएको पनि कति दिन भइसक्यो।
पढाइ त रोकियो, तर यो बच्चाको सपना चाहिँ नरोकिनु पर्ने।
गाउँघरको समस्या सहरभन्दा कम थिएन। लोडसेडिङले गाउँमा झन ठूलो पीडा दिन्थ्यो। अस्पताल टाढा, साधन कम अनि फोन चार्ज नहुँदा सम्पर्क नै बन्द।
आमा, ए आमा, फेरि तपाईँ बिरामी भयो नि। अब अस्पताल कसरी पुर्याउने? सासै रोकिन्छ मेरो आमाको त। लौ न नि।
आया, पेट चिरिन्छ जस्तो भयो। सासै सासै अड्किन्छ। म सहनै सकिनँ।
फोन गर्नु नि अस्पतालमा, एम्बुलेन्स पठाइदिन्छन्।
नम्बर छैन नि त दाइ, मेरो मोबाइलमा चार्ज पनि छैन।
मसँग नम्बर छ, ल टिपिहाल त।
हुन्छ हुन्छ, भन्नु त।
आयो नि, मेरो मोबाइल त स्विच अफ छ। चार्ज गरेको थिएँ, फेरि चार्ज नै सिद्धिएछ। अरे, यही मोबाइलमा थियो अस्पतालको नम्बर पनि।
सबैतिर बाइक खोजिन्छ, तर यो घडीमा कसैको पनि बाइक छैन रहेछ। यदि बाइक भेटेको भए छिटै अस्पताल पुगेर एम्बुलेन्स त ल्याउन मिल्थ्यो।
अब के गर्ने? अस्पताल पुग्न घन्टौँ लाग्छ, हिँडेर पुगेर फेरि एम्बुलेन्स ल्याउन, त्यतिन्जेलसम्म त यस्तो गाह्रो भएको आमालाई थाम्न सकिन्छ के त?
हे भगवान, आमा, मलाई छोडेर नजानु है आमा।
आमा, म इक्जाम पनि छोड्छु, तर आमा तपाईँ चाहिँ ठिक हुनु है।
आमालाई वरिपरि मान्छेले बोलाएर आधा घण्टामै डोकोमा चढाइन्छ। खोला घाटो उकालो ओह्रालो काट्दै दौडिन्छन्। एक घण्टाको बाटोसम्म पुग्दा आमाको चेत हराउँदै जान्छ।
आमा, बोल्नुहोस् न आमा, आमा।
अलि तल झरेपछि बल्ल एउटा गाडी भेटिन्छ, तर त्यो पनि 3 घण्टा हिँडेपछि। गाडीमा राखेर अस्पताल पुर्याइन्छ, तर धेरै ढिलो भइसकेको हुन्छ।
माफ गर्नुहोस्, आमाले अन्तिम श्वास फेरिसक्नुभयो।
आमा, बोल्नुहोस् न आमा, आमा।
एपेन्डिक्स फुटेको रहेछ, संक्रमण रगतसम्म फैलिसकेको सेप्सिस भएको रहेछ। समयमै ल्याउन पाएको भए सम्भावना थियो।
यस्तै यस्तै अवस्था थियो गाउँघरको। घरिघरि लाइन आउने, फेरि गइहाल्ने, कहिले त कैयौँ दिनसम्म लाइन नै नआउने। अन्ध्यारोले पढाइ रोकिन्थ्यो, चार्ज नहुँदा फोन बन्द हुन्थ्यो।
तर एक दिन देशको एक कुनाबाट एउटा नाम उठ्यो र त्यो नामले अँध्यारोमा बसेको नेपालीलाई भन्यो, अब उज्यालो चाहिन्छ।
ए बुढा हो, समाचार सुन्यौ त?
के समाचार?
अब त लोड सेडिङ नहुने रे। अब कहिले काहीँ बाहेक बिजुली जाँदैन रे नि।
मैले पनि रेडियोमा सुनेको नि।
हो त नि, अहिले त साँच्चै बत्ती धेरै जाँदैन नि।
पहिले त हाम्रो घरमा बिजुली यसरी आउँथ्यो, नमस्ते गरेर बाई भन्दै जान्थ्यो।
कति दुःख थियो नि, न मोबाइल चार्ज न टर्च। टर्च चार्ज गर्यो बत्ती गयो, बत्ती आयो टर्च हरायो।
तर साँच्चै कसरी यस्तो भयो नि? कसरी बत्ती नजाने भयो दाजु?
खै हामी बुढापाकालाई के थाहा त हौ।
ऊ परबाट मास्टरनी आउँदैछिन्, बा मास्टरनीलाई पो थाहा छ कि।
ए नानी, एउटा कुरा सोधौँ?
सोध्नु न काका।
नानी, यो बिजुली
म सोध्छु, मेरो कुरा नकाट न हौ।
ए काइला काकाको लोड सेडिङ त अरूको कुरामा पनि हुन्छ है।
ए चुप लाग न तिमीहरू, यहाँ ठुलो मान्छे बोलिरहँदाखेरि सानो मान्छेहरू बोलेको अलि सुहाउँदैन। लु भन त नानी, आजकल बिजुली जाँदैन नि, पहिले त गएको गएकै, कसरी यस्तो राम्रो भयो?
काकाहरू सुन्नुहोस्, अहिले बिजुली नजानुको मुख्य कारण विद्युत प्राधिकरणमा राम्रो मान्छे आउनु भएको छ। उहाँले सिस्टमलाई कडाई र इमान्दारीले चलाउनु भयो। चोरी नियन्त्रण, व्यवस्थापन सुधार सबैलाई नियममा बाँध्नुभयो। त्यसैले बिजुली आज यति राम्रो भएको हो।
अनि उहाँको नाम चाहिँ के हो नि नानी?
उहाँको नाम हो कुलमान घिसिङ।
कुलमान दाई उज्यालो नेपालको हिरो कुलमान दाई।
कुलमानको जय होस्, उज्यालो ल्याउने मान्छे कुलमान घिसिङको जय होस्।
कुलमान घिसिङ आएपछि लोड सेडिङ जादु होइन, काम, इमान्दारी र कडाइले अन्त्य भयो। उहाँले पहिला कहाँ समस्या छ भनेर खोज्नुभयो। बिजुली चोरी भइरहेको थियो, ठूला ठाउँमा बिल नतिरी सिस्टम कमजोर बनाइएको थियो। उहाँले त्यसलाई रोक्नुभयो, नियम लागू गर्नुभयो।
अर्को, लाइन छ तर व्यवस्था छैन भन्ने हालत बदलियो। फिडर, ट्रान्सफर्मर, वितरण प्रणाली सबै ठाउँमा निगरानी बढाइयो। उपलब्ध बिजुलीलाई सही ठाउँमा सही समयमा पुर्याइयो। उत्पादन कम हुँदा आयात र वितरण व्यवस्थापन मिलाएर अस्पताल, उद्योग, घर सबैमा उज्यालो पुर्याइयो। त्यसैले देशले पहिलो पटक महसुस गर्यो, उज्यालो आउँदा डर घट्छ, उज्यालो आउँदा सपना बढ्छ।
आज म फेल हुँदिन, आज म पढ्छु, आज म पास गर्छु।
आज मेरी आमाको उपचार समयमै हुन्छ। अब फोन बन्द हुँदैन।
उज्यालो भनेको बत्ती मात्र होइन, आशा हो, आत्मविश्वास हो, भविष्य हो।
काम गर्ने नेतृत्वलाई साथ दिनुपर्छ, किनकि आज समर्थन गरे भोलि हाम्रो गाउँको बच्चाले अँध्यारोमा जुनेली खोज्नु पर्दैन, हाम्रो छोरीले बिरामी आमाको लागि चार्ज खोजेर रुनु पर्दैन।
हामी कुलमानलाई समर्थन गर्छौँ। हामी काम गर्ने मान्छेलाई समर्थन गर्छौँ। हामी अँध्यारो हटाउने कामलाई समर्थन गर्छौँ। कुलमान घिसिङ सलाम, उज्यालो नेपाल आशाको काम।
यसर्थ उज्यालो नायक कुलमान घिसिङ अध्यक्ष रहनुभएको उज्यालो नेपाल पार्टीलाई यस पटकको चुनावमा भोट दिउँ र देशलाई सधैँका लागि उज्यालो बनाऊ। विश्वमै नेपाललाई बुद्धको देश, सगरमाथाको देश र उज्यालोको देश भनेर चिनाऊ।
कुलमान घिसिङको जय! उज्यालो नेपालको नायक कुलमान घिसिङको जय!
कुलमान घिसिङको लागि तपाईहरुले धेरै साथ सहयोग दिनुभएको छ। अब एकचोटि फेरि हामी देशको नेतृत्वको लागि भनेर आएका छौँ। तपाईहरुले साथ सहयोग दिनुहोला र यसको लागि हामी काम गरेर देखाउनेछौँ। तपाईहरुले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ, काम गरेर देखाउनेछौँ। 5 वर्षको लागि तपाईहरुले एक पटक विश्वास गर्नुहोला, त्यो विश्वास हामी कहिले पनि टुट्न दिने छैनौँ। त्यसपछिको अर्को पटकको चुनावमा तपाईहरुले स्वतःस्फूर्त रूपमा यही उज्यालो नेपाल छान्ने वातावरण बनाउनेछौँ।
उज्यालो नेपाल पार्टी।